नेपाल रेडक्रस सोसाइटी विक्रम सम्वत 2020 साल भाद्र 19 गते स्थापना भई हालसम्म निरन्तर मानवीय सेवामा कार्यरत एक स्वतन्त्र संस्था हो। नेपाल सरकारसँग राम्रो पकड रहेको यो संस्थाले नेपालमा थुप्रै मानव सेवासँग सम्बन्धित कार्य गर्दै आइरहेको छ। तर पछिल्लो समय संस्थामा थुप्रै जनगुनासोहरू आएपछि सरकारले तत्कालीन केन्द्रीय कार्यसमितिलाई वैधानिक र प्रणालीगत रूपमा कार्य सञ्चालन गर्न नसकेको ठहर गर्दै गत भदौ 12 गतेको मन्त्री परिषदले तत्कालीन केन्द्रीय कार्यसमितिलाई विघटन गरेर 33 सदस्यीय नयाँ तदर्थ केन्द्रीय कार्यसमिति गठन गरेको थियो। नयाँ तदर्थ केन्द्रीय कार्यसमिति गठन भएको 2 महिना पूरा भएको छ। तदर्थ कार्यसमितिले निर्वाचन मार्फत नयाँ कार्यसमिति चयन गरी संस्था हस्तान्तरण गर्नुपर्नेछ, तर त्यसका लागि संस्था नवीकरण हुनुपर्ने हुन्छ। लामो समयदेखिको खिचातानीका कारण संस्था नवीकरण हुन सकेको छैन।
तदर्थ समितिले कार्य प्रारम्भ गर्दा विभिन्न समस्याहरू विद्यमान छन्। हामी यो अघि नै मैले भने यो समस्याको बिचमा हामी अहिले आइरहेका छौँ, त्यसैमा काम गरिरहेका छौँ। नेरोसो भनेको चाहिँ नेपाल रेडक्रस सोसाइटीको स्वामित्वमा रहेको चल अचल सम्पत्तिहरूको एकीकृत अभिलेखीकरण नभएको, जिन्सी सामानहरूको अभिलेखीकरण प्रणाली पनि चुस्त दुरुस्त नभएको, लेखा परीक्षण प्रतिवेदनमा शाखा र उपशाखाहरूको आर्थिक कारोबारलाई समेट्न नसकेको अवस्था छ। हाम्रो रेडक्रसको अवस्था नै अब एकीकृत रूपमा के हो भन्ने हिसाबमा हामीले विगत एक डेढ वर्षदेखि नै त्यो प्रयास गर्दैछौँ, अहिले पनि त्यही अवस्था छ। वैदेशिक सहयोगमा सञ्चालित परियोजनाहरूलाई समाज कल्याण परिषद तथा नेपाल सरकारको सम्बन्धित निकायबाट स्वीकृत गराउनु पर्नेमा ती अधिकांश परियोजनाहरू स्वीकृत नगराई कार्यान्वयन गरिएको कुरा स्वयं वैदेशिक सहायता नियमन गर्ने निकाय समाज कल्याण परिषदले औँल्याएको छ। समाज कल्याण परिषदले एउटा छानबिन समिति बनाएको थियो, त्यो रहेछ। त्यो छानबिन समितिले चाहिँ यो कुरा औँल्याएको छ कि तपाईँहरूले रेडक्रसले गरेका सबै परियोजनाहरू स्वीकृत गराउनु पर्ने, अब कतिपय त गराउनु नपर्ने पनि होलान्, ती सबै हामी कहाँ आइपुगेको छैनन्, सरकारको आधिकारिक निकायले गरेको छैन भन्ने खालको कुरा पनि औँलाएको छ। यिनै विविध कारणहरूले गर्दा नेपाल रेडक्रस सोसाइटीको दर्ता नवीकरण हुन नसकी संस्थाको वैधानिकतामाथि प्रश्न उठेको अवस्था छ। अहिले हामीले एक वर्ष अगाडि संस्था नवीकरण गर्नुपर्ने नियमअनुसार हामीले यिनै दस्तावेजहरू यो सबै सङ्कलन गर्दै गर्दाखेरि, त्यसको तयारी गर्दै गर्दाखेरि अहिले पनि हामी त्यो प्रक्रियामै छौँ।
नयाँ तदर्थ समितिले संस्थालाई वैधानिकता दिलाउन र संस्थागत अवस्था सुधार गर्न श्वेतपत्रमा यस्ता प्रतिबद्धता जाहेर गरेको छ। संस्थाको अस्तित्व कायम गर्न र जीवन्तताका लागि दर्ता नवीकरण गरिनेछ। विद्यमान विधान संशोधन र प्रमाणीकरण गर्दा देखिएका त्रुटिलाई सच्याई वैधानिक अस्पष्टता हटाइनेछ। विश्वका धेरै मुलुकमा जस्तै राष्ट्रिय कानुन बनाई रेडक्रस सञ्चालनका लागि स्पष्ट आधार खडा गर्न पहल गरिनेछ। संस्था नवीकरण नभई निर्वाचन हुन सक्ने अवस्था देखिँदैन। तसर्थ संस्था नवीकरण पहिलो प्राथमिकतामा राखिएको हो, जसको थालनी स्वरूप जिल्ला शाखाहरूलाई आवश्यक कागजात उपलब्ध गराउन पत्राचार भइसकेको र सम्पूर्ण आवश्यक कागजात प्राप्त भए पश्चात संस्थालाई विधिसम्मत सञ्चालन गर्न संस्था नवीकरण गरिनेछ। साथै केन्द्रीय समितिले निर्वाचनको मिति आगामी असोज 29 र 30 गतेका लागि तोकिसकेको छ। निर्वाचनबाट आउने कार्यसमितिबाट संस्था सञ्चालन हुनेछ। यो निर्वाचन पूर्व संस्था नवीकरण, करचुक्ता, समाज कल्याण परिषदमा कार्यक्रम स्वीकृति, अनुगमन तथा अनुमोदन जस्ता कानुनी वैधानिक विषयहरूमा रहेका समस्याहरू टुङ्ग्याउनु अत्यन्तै आवश्यक भएकोले सोतर्फ तदारुकताका साथ काम गरिनेछ। नेपाल सरकार, जिल्ला प्रशासन कार्यालय, समाज कल्याण परिषद, सञ्चार जगत र दातृ निकायहरू लगायत अन्य निकायहरूसँगको सम्बन्धलाई थप सुमधुर बनाइनेछ। अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा रेडक्रस अभियानका अभिन्न अङ्गहरू अन्तर्राष्ट्रिय समिति, अन्तर्राष्ट्रिय महासङ्घ र सहयोगी राष्ट्रिय सोसाइटीसँगको सम्बन्ध र सहयोगमा वृद्धि गर्न विश्वसनीयतालाई बढाउँदै लगिनेछ। हरेक तहमा विधानको परिपालनामा जोड दिई दैनिक कार्य सञ्चालनमा सुशासन र जिम्मेवारीपनको प्रत्याभूति दिइनेछ। नेपाल सरकारका विभिन्न निकायहरूबाट विगतमा भएका छानबिन प्रतिवेदनको अध्ययन, विश्लेषण, सहजीकरण र कार्यान्वयन गरिनेछ। स्वयंसेवक र सदस्यहरूलाई उचित परिचालन र अभिलेखन गर्दै गुणात्मक र सङ्ख्यात्मक वृद्धि गर्न कदम चालिनेछ। साथै नेपालको संविधानको मर्म बमोजिम संस्थाको हरेक तहमा महिला सहभागिता वैधानिक तवरबाटै सुनिश्चित गरिनेछ। संस्थाका निकायहरूलाई सङ्घीय संरचना अनुकूल बनाउने र प्रदेश समितिलाई पनि साधन स्रोत सम्पन्न बनाउन विद्यमान साङ्गठनिक र प्रशासनिक संरचनालाई पुनरावलोकन गरिनेछ। संस्थागत गतिविधिहरूमा जिम्मेवारी र अधिकारको विकेन्द्रीकरण तथा निक्षेपणलाई जोड दिइनेछ। उत्तरदायित्व र जवाफदेहिता सुनिश्चित हुने उपायहरू अवलम्बन गरिनेछ।
गतिविधिहरूको सुसञ्चालनका लागि आवश्यक नियमावलीको खाँचोलाई परिपूर्ति गरिनेछ। नेपाल सरकारका विभिन्न नियमावलीसँग सादृश्य हुने गरी संस्थाका नियमावलीहरू र विनिमयहरू संशोधन वा तर्जुमा गरिनेछ। नीतिगत तह र कार्यान्वयन तहको भूमिकालाई पनि स्पष्ट पारी केन्द्रीय कार्यालयबाट असल अभ्यासको सुरुवात गरिनेछ। संस्थाको छवि सुधार गर्नेतर्फ स्पष्ट कदम चालिनेछ। अग्रपन्क्तिमा खटिएका स्वास्थ्य सेवक र कर्मचारीबाट गरिएका सकारात्मक र मानव सेवाका गतिविधिको अभिलेखन, अनुसन्धान तथा सञ्चार माध्यमबाट प्रचार प्रसार गरी यथार्थतालाई स्पष्ट पारिनेछ। स्थिर सम्पत्तिको उचित अभिलेखन र भण्डारण उचित तरिकाले गर्ने कार्य तत्कालै सुरु गरिनेछ। कर्मचारीको बिदा, उपादान लगायतको दायित्वको स्पष्ट विवरणहरू तयार गरिनेछ। सवारी साधनहरूको समयमै नवीकरण र राजस्व सम्बन्धी काम कडाइका साथ पालना गरिनेछ। संस्थाको आन्तरिक स्रोत परिचालनको उचित व्यवस्थापनका उपायहरू अवलम्बन हुनेछ र अनावश्यक संरचना र खर्च कटौती गरिनेछ। भवन निर्माण र जग्गा खरिद सम्बन्धमा प्रक्रिया त्रुटिपूर्ण रहेको, अपारदर्शी भएको भनी विभिन्न छानबिन समितिहरूले उठाएका विषयका सम्बन्धमा उचित ध्यान दिई अध्ययनका सुझावलाई विश्लेषण गरी क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। संस्थाले सञ्चालन गर्दै आएका सेवा र विकास कार्यक्रमहरूको प्रभावकारिता अभिवृद्धिमा ध्यान दिइनेछ। कर्णाली प्रदेशमा विपद प्रतिकार्य र सामग्री भण्डारणको लागि पूर्वाधार विकासको पहल गरिनेछ। विपद पूर्व तयारी, व्यवस्थापन, प्रतिकार्य लगायतको क्षेत्रमा नेपाल रेडक्रसलाई सरकारको सहयोगी संस्थाको रूपमा थप विकसित गरिनेछ। रगतको माग र आपूर्तिमा सामञ्जस्यता कायम गरी रगत अभाव देखिने समस्यालाई क्रमशः समाधान गर्नेतर्फ लगिनेछ। जिल्ला शाखाहरूले प्रवाह गरिरहेका रक्त सञ्चार, एम्बुलेन्स, आँखा अस्पताल, राहत तथा उद्धार, प्राथमिक उपचार जस्ता अत्यावश्यक सेवाको क्षेत्रमा विशिष्टीकरण, विस्तार र स्तरीकरण गरी स्वसञ्चालित र स्वावलम्बी बनाउन स्पष्ट योजना कार्यान्वयनमा ल्याइनेछ। विपद जोखिम व्यवस्थापन, सामुदायिक उत्थानशीलता, वातावरण सुरक्षा, आप्रवासन, वातावरण संरक्षण, मानसिक स्वास्थ्य, समानता, समावेशीकरण जस्ता विषयमा विशेष ध्यान दिई रेडक्रसको अन्तर्राष्ट्रिय महासङ्घको रणनीति 2030सँग सादृश्य हुने गरी नेपाल सरकारको चालु विकास योजनाका साथै दिगो विकास लक्ष्य प्राप्तिको लागि सघाउ हुने गरी आठौं विकास योजनाको तर्जुमा गरिनेछ। जनसहभागिता र संलग्नताका लागि विद्यमान संयन्त्रहरूलाई सुदृढ गरिनेछ। सार्वजनिक सुनवाई, सञ्चार जगतसँग नियमित भेटघाट, प्रकाशन, गुनासो र पृष्ठपोषणको तत्कालै सम्बोधन जस्ता उपायलाई केन्द्रदेखि उपशाखा तहसम्म चुस्त बनाउन प्राथमिकता दिइनेछ। केन्द्र, प्रदेश, जिल्ला, उपशाखाहरूमा अनिवार्य रूपमा नागरिक बडापत्र तयार गरी कार्यान्वयन गरिनेछ। सेवा तथा कार्यक्रममा स्थानीय जनताको सहभागितालाई जोड दिइनेछ र उनीहरूप्रति संस्थाको जवाफदेहिताको लागि स्पष्ट रणनीति उपायहरू अपनाइनेछ। संरक्षण, लैङ्गिक समानता र सामाजिक समावेशिता एवं युवा सहभागिता जस्ता विषयलाई संस्थाका हरेक गतिविधिहरूमा उच्च प्राथमिकता दिइनेछ। कोरोना भाइरस फैलिन नदिन र जोखिममा रहेका तथा रहन सक्ने व्यक्ति वा समूहलाई आवश्यक सहयोग गर्न नेपाल सरकार र सरोकारवालासँग समन्वय गर्दै सञ्चालित कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। कोभिड-19मा अग्रपन्क्तिमा रही कार्य गर्नेहरूको सुरक्षा र मनोबल बढाउन थप योजना ल्याइनेछ। कार्यक्रम तथा गतिविधिहरूमा सेवाग्राही, स्वयंसेवक तथा कर्मचारीहरूको स्वास्थ्य सुरक्षालाई ख्याल गरिनेछ। तालिम, बैठक, गोष्ठी, छलफल गर्नुपर्दा सम्भव भएसम्म विद्युतीय माध्यमबाट गर्न प्रोत्साहन गरिनेछ। संस्थामा भएका विकृति विसङ्गतिहरूलाई हटाउन अवलम्बन गर्न सकिने उपायहरू सुझाउन गठित अध्ययन कार्यदलहरूबाट प्राप्त सुझावहरूका आधारमा आवश्यक कार्यान्वयन गरी सुधार गरिनेछ। आर्थिक अनियमितता शून्य सहनशीलता कायम गर्ने, पदाधिकारी तथा सदस्यहरूले बैठक भत्ता नलिने, स्वयंसेवकहरू तथा कर्मचारीहरूबाट रेडक्रसको आचार संहिता पालना गर्ने कार्यलाई सुनिश्चित गरिनेछ। सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाल रेडक्रसको गरिमा वृद्धिका लागि सरकारले गर्नुपर्ने सम्पूर्ण सहयोग गर्ने वचनबद्धता व्यक्त गर्दै संस्थालाई गतिशील र पारदर्शी बनाउन दिनुभएको निर्देशनलाई पालना गरिनेछ। नेपाल रेडक्रस सोसाइटी एउटा अनुशासित मानव सेवाप्रति प्रतिबद्ध पहिचानलाई सुदृढ गर्दै संस्थागत रूपमा असल संस्कृतिको विकास गरिनेछ। साथै महिला हिंसा, बाल हिंसा, घरेलु हिंसा तथा शारीरिक र मानसिक यातना लगायतका पक्षहरूलाई पूर्ण रूपमा निषेध गरिएको छ। आचार संहिताको उल्लङ्घन भएमा शून्य सहनशीलताको नीति अपनाइनेछ। नयाँ तदर्थ केन्द्रीय समितिले गरेका यी प्रतिबद्धता छोटो समयमा पूरा गर्न सक्ला त भन्ने प्रश्नमा समय अनुकूल भए सम्भव भएको समितिले जनाएको छ।
संस्था नवीकरण र चुनाव, रेडक्रस ल अनि नवीकरण र चुनाव, यी तिनवटा कुराहरू त्यो कारणले गर्दाखेरि हामीलाई दिएको 3 महिनाको अवधिमा धेरै कुराहरू, धेरै कामहरू भइराखेका छन्। यसको अर्थ के चाहिँ होइन भने हामीले 18मा चाहिँ पद बहाल गऱ्यौँ, त्यसपछि चाहिँ हामी आफ्नो कार्यतालिका बनाएरै अगाडि बढिराखेको अवस्था हो। त्यस कारणले यो घोषणा गर्नुपर्ने आवश्यकता पनि हो। तर इन the mean time हामीले चाहिँ जस्तै सिडिओ कार्यालय अथवा गृह मन्त्रालय अथवा अन्य निकायहरू, समाज कल्याण परिषदसँगको समन्वय, सहकार्य अथवा सल्लाह, यो सबै कामहरू अगाडि बढ्छ। तर अहिलेको अवस्थामा चाहिँ के हो त भन्ने कुरा हामी अनेस्टली, इमान्दारीपूर्वक यहाँहरूसँग भन्नुपर्ने हुन्छ। अहिले यति नै उपस्थिति हुन यति गाह्रो अवस्था छ भने हामी नेपाल रेडक्रसको अधिवेशन हुँदाखेरि लगभग 300 भन्दा बढी प्रतिनिधिहरूको उपस्थिति भएको हुने अवस्था हुन्छ। त्यो कारणले गर्दा केही कुराहरू अप्ठ्यारोमा पनि छ। त्यस कारणले यसको चाहिँ पहल गरेर हामीले पूर्ण हेल्थलाई हेजार्डमा राखेर गर्न सक्ने अवस्था पनि के हुन सक्छ।
वर्तमान अवस्थामा संस्थाको साङ्गठनिक, आर्थिक र योजनाका विषयमा पनि स्पष्टता ल्याउने नयाँ तदर्थ समितिले जनाएको छ। विद्यमान विवादित विषयहरूलाई समाधान गर्न विभिन्न छानबिन समितिहरूबाट आएका सुझावलाई अङ्गीकार गर्ने जनाएको छ।
अध्ययनका सुझावहरूलाई विश्लेषण गरी क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। किनभने यो हाम्रो यो अघि पनि अरू अध्ययनहरू पनि ले दिएका अरू पनि छ। यही यो भवन खरिद अनि यो जग्गा खरिद चाहिँ धेरै नै चर्चामा आयो क्या यो रेडक्रस। अनि यो चाहिँ के भएको हो, यसलाई भएको हो भने त्यो भएको हो भनेर जाउँ, होइन भने यसलाई चाहिँ निरूपण गरेर जाउँ भनेर हामी अहिले एउटा आन्तरिक रूपमा त्यसको अध्ययन पनि गर्दैछौँ। एउटा आन्तरिक रूपमा हाम्रै कार्य समितिको कार्यदलले चाहिँ त्यसमा अध्ययन पनि गर्दैछ।
नयाँ तदर्थ समितिले गरेका प्रतिबद्धताहरू समयमा नै पूरा गर्न आवश्यक समय पुग्ला कि नपुग्ला? गरेका प्रतिबद्धता समयमा नै पूरा गर्न नयाँ तदर्थ केन्द्रीय समिति सफल भयो भने अब साँच्चीकै नेपाल रेडक्रस सोसाइटीले आफ्नो उद्देश्य पूरा गर्नेछ। अन्यथा जति जोगी आए पनि कान नै चिरिएका भने झैँ फेरि पुरानै अवस्थामा नआउला भन्न सकिँदैन।